चाहिँ यो तल्लोपट्टिको भागमा सकिने लागेको छ। यो सबैजना नाचिरहेको अवस्थामा आज यो समयलाई निकै रमाइलो बनाउनको निमित्त मेयर साहब उहाँको जीवन सङ्गिनी निर्मला लिम्बू सँगै यति बेला छमछम नाचिराख्नु भएको छ।
ल, thank you, thank you so much. ल, हाम्रो कन्टेन्ट छँदैछ यहाँ फेरि।
यति बेला मेयर साहब को चाहिँ नि जीवन सङ्गिनी निर्मलाको केही छोटो भनाइ हामीले सुन्न पायौँ। ल मेयर साहब र परिवारै यति बेला नाचिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल
डालीमा फुल्छ भमरा डुल्छ, यो मनले भन्छ लगाइराखे
र यति बेला छम छम मेयर साहबको जीवन सङ्गिनी छम छम नाचिराख्नु भएको छ दर्शक महानुभाव। ल ऐतिहासिक स्थानमा यति बेला हामी छौँ भनेदेखि यो ऐतिहासिक स्थानमा यति बेला सबैजना नाचिराख्नु भएको छ। यो सबैजना नाचिरहेको अवस्थामा आज यो समयलाई निकै रमाइलो बनाउनको निमित्त मेयर साहब उहाँको जीवन सङ्गिनी निर्मला लिम्बू सँगै यति बेला छमछम नाचिराख्नु भएको छ।
मायाको खानी जिस्काउने बानी के साह्रो दामिनी लैलै दिलैको रानी, के साह्रो दामिनी लैलै दिलैको रानी, दिलायो कङ्कन दिलायो कङ्कन
लगभग लगभग काम पनि सकिने सकिने लागेको छ। ल ल यति बेला म्याम पनि नाचिसकेपछि जाँदै हुनुहुन्छ। ल है, अब भने फेरि हामी काममा लाग्नेछौँ।
म सोल्टिनी होइन, कान्छी।
यहाँ जाली लाउनको लागि एकदमै रेडी बनाइएको रहेछ।
आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो।
दर्शकबिन, यति बेला मेयर साहबको अत्यन्तै कर्णप्रिय गीत श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसकेको छ भन्ने गीतको बोल यति बेला गीत गाइराख्नु भएको छ। दर्शक महानुभाव, बगरैभरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, ओ यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ। होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो।
दाइ
होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। नेपाली हो शरम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
ल रमाइलो गर्दै काम गर्ने, काम गर्दै रमाइलो गर्ने।
दर्शकबिन, यति बेला शरम गरौँ नेपाली हो शरम गर्ने दिन आइसकेको छ भन्ने गीत यति बेला मेयर साहबले चाहिँ नै गीत गाउनुभयो। बडो हो, शर्म गर्ने दिन आइसकेको छ साथी दर्शक महानुभाव। र दर्शकबिन, यति बेला यहाँ हेर्नुहोस् है, कामले कति छलङ मारिराखेको छ भन्ने विषयमा तपाईँहरूलाई म यहाँ देखाउनेछु। ओहो, ल यो क्षेत्रमा अब भने चाहिँ अन्तिम भएको छ। प्रसाद सर, अन्तिम हो अब यहाँ।
यो ठाउँमा चाहिँ अन्तिम हो, अन्तिम हो। हो, ग्रेट वाल जस्तो यो चन्द्रमाबाट हेर्नुपर्ने खालको देखिएको छ,
ग्रेट वाला जस्तै देख्छ होला होइन सर, घरिघरि त माथिबाट हेर्नु। तर एक दिन वास्तवमै हाम्रो चन्द्रमामा देखिने श्रमदाताको लहर चाहिँ देखिन्छ।
देखिन्छ। त्यो दिन पनि आउँछ होला।
त्यो दिन आउँछ। अब सुम्निमा पारुहाङको चाहिँ ढुङ्गा 2 या 3 लाइनमा चाहिँ तल के भन्छ सर्दुबाट चाहिँ सिधा माथि सुम्निमा पारुहाङ चिनो डाँडामा चाहिँ पास गर्ने हो हाम्रो त्यो छ प्लानिङ।
आज काम कति गर्न सक्यौँ जस्तो लागिरहेको छ?
अझ काम त धेरै भयो हेर्नु। अब यो श्रमदाता झन्डै 8,000को लगभगमा आज उपस्थित थियो होइन। यसमा अब 4-5 बस, 2टा स्कर्पियो, 2टा हाइस होइन, यहाँको स्थानीय र बाइक स्कुटीमा त कति कति आज 1000को लगभग उपस्थितिमा हामीले 3 ठाउँ काम गऱ्यौँ। एउटा माथि पुलदेखि माथि, एउटा यो गुम्बा बचाउने होइन, अनि ब्रिजको यो साइडमा हामीले 4 ग्रुपमा काम गर्दा एउटा चाहिँ ट्र्याक्टर भरेर फेरि ढुङ्गा कलेक्सनमा लाग्यो। आज काम चाहिँ भन्नुहुन्छ भने अब हामीले सुरु चाहिँ 8 बजे गरेको, अहिले 2 बजे होला, कन्टिन्यू गोन भइरहेछ, सोचेभन्दा ज्यादा।
हो हो हो, हस्, धेरै धेरै धन्यवाद।
हजुर।
त्यति बेला हामीसँग हुनुहुन्थ्यो प्रसाद राई, उहाँसँग थोरै कुरानी हामीले जोड्यौँ। यति बेला यो कामको आउटपुट तपाईँहरूलाई म देखाउँदैछु। यहाँ लगभग लगभग अब भने चाहिँ यो तल्लोपट्टिको भागमा सकिने लागेको छ, सकिने लागेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अब थोरै मात्रै छ, माथि नाचगान भइराखेको छ। कामको आउटपुट भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो खालको छ। यति धेरै काम आज हुन सफल गर्न सफल यति बेला श्रमदाताहरू हुनुभएको छ है। ल हेर्नुहोस् त यो, ल हेर्नुहोस् त काम कति भएको छ। हजुरको नाम?
मेरो नाम शान्ता राई।
ऊ यो परको दरबार कसको हो?
मेरो हो।
तपाईँको होइन?
हजुर।
यहाँ भेलबाडी आउँछ नि, आउँदाखेरि कतिको डरीमर्द हुन्छ
आउँछ। डरले त निन्द्रा त आउँदैन।
है? भनेपछि त्यत्रो दरबारमा बस्दा पनि डर लाग्छ यहाँ
लाग्दैन त नि, यहाँबाट पानी आउँछ नि छिर्छ भने डर लाग्छ नि त नि।
है? तपाईँको घरको जगमै झन्डै झन्डै रहेछ नि त होइन खोला त?
आइसकिरहेको थियो। हजुर।
पहिला चाहिँ थियो कि थिएन दिदी?
पहिले त उता,
पहिले उता उता थियो है।
हजुर उता उता थियो, यहाँ फिजिँदै फिजिँदै आएर अनि अब हेर्नु न अब पुलसम्मको उहाँ छुन आँटिसक्यो।
हजुर हजुर। अहिले अब यहाँ मेयर साहबले लगाइदिँदै हुनुहुन्छ, पहिला पनि लगाउनु चाहिँ लगाएर छ होइन,
पहिले हजुर हजुर आएको थियो, पुरेको।
पुरेको है।
हजुर पुरेको, पहिले गइरहेको थियो नि त यो खोला पनि।
यो कति साल भयो यहाँ तपाईँहरूको घर छेउछाउमा यसरी आउन थालेको छ?
कति साल भयो हौ?
2-3 साल त्यस्तो, 3-4 साल त्यस्तो भयो है।
3 साल भयो भयो। हजुर।
है, भेल त ठुलै आउँछ नि यहाँ है, घर परै आउँछ है।
ठुलो आउँछ वारपारै। हजुर हजुर।
अहिलेसम्म यो क्षेत्रमा कसैको घर बगाएको त्यस्तो केही छ
घर त बगायो, मासतिर मान्छे नै बगायो। यो क्षेत्रमा चाहिँ बगाउनु चाहिँ बगाएको छैन, घर त जग्गा त भत्काउँदै ए बगाउँदैछ।
है? मेयर साहबलाई चाहिँ तपाईँले यहाँ समस्या छ भनेर बोलाउनु भएको?
उहाँ के अरे
खास त गुम्बामा आउनु भएको रहेछ होइन कि यहाँ पनि हो?
टोल सुधारको अध्यक्षले पनि बोलाएको भन्नुहुन्थ्यो श्याम सरले।
आज कतिको काम भयो त, कतिको सुरक्षित हुँदैछ, कतिको खुसी हुनुहुन्छ?
काम भयो सर, खुसी, एकदम खुसी।
खुसी हुनुहुन्छ?
मेयर सरलाई धन्यवाद दिन चाहन्छु।
काम भयो नि आज होइन, अहिले नै हुँदैछ है।
काम एकदम हुँदैछ सर। हजुर
यति हुँदाखेरि केही हदसम्म
केही हजुर
डर अलिक कम होला कि भन्ने लागेको छ
डर अलिक चाहिँ कम सर। हजुर मेयर साहेबले गरिदिनु भयो, त्यो अलिक त कमै छ नि त्यसो।
कम है।
हजुर कमै
कतिको महसुस भइराखेको छ त अहिले मेयरमा, मेयर हक साम्पाङ जिताइसकेपछि हाम्रो मेयर हो भन्ने कतिको महसुस भइराखेको
एकदम।
छ?
हजुर भइरहेको छ।
है?
हजुर गरिराख्नु भएको छ उहाँहरूले, जस्तो कसैले पनि अहिलेसम्म गरेको चाहिँ त्यस्तो लागेको थिएन।
यो बगरमा अहिलेसम्म यतिका धेरै मान्छे थिएनन् होला
थिएन सर। हजुर थिएन।
है। आज वडाध्यक्षजी हुनुहुन्छ कि हुनुहुन्न?
आउनुभएको छ, मैले त याद गरेको छैन, आउनुभएको छ अरे। हजुर
ए ल, आज भनेको काम निकै राम्रो भयो है।
हजुर एकदम राम्रो सर। हजुर मेयर साहबले गरिदिनु भयो, यहाँभन्दा अब के भन्नु र, हामीले एकदम खुसी छौँ।
पसल थुनेर भए पनि यहाँ आउँदै हुनुहुन्छ,
हजुर पसल थुनेर पनि भ्याइ नभई एकदम यहाँ खुसीले आइरहेको छु।
खुसीले आइराख्नु भएको छ है।
हजुर
ओहो, हुन्छ। हजुरको नाम?
मेरो नाम शान्ता राई हो।
हस् हस् हस्।
हजुर।
यसो पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यो बगरैभरि श्रमदाताहरूको जमात छ। ल हेर्नुहोस् त, भन्नुहोस् त।
अनि अब हामीले मेयर साहबको काम त गरेको होइन, होइन, मेयर साहबलाई सघाएको त होइन नि त हामीले त खासमा होइन नि त।
होइन, आज यो मेयर साहबको काम होइन त, यो होइन, यो हो त
यो हामी चाहिँ त्यो बुझेर आउँछौँ। हामी चाहिँ मेयर साहबको घर बनाइदिनु गएको होइन। अब देशको लागि उहाँ देश बनाउनु जुट्नु भएको छ, उहाँलाई सघाउनु त पऱ्यो नि त सबैजना भएर। हामीले
भनेपछि भन्नेले कुरा नबुझेर भनेका हुन् कि जस्तो छन् होइन?
कुरा नबुझेर भनेका हुन् कि अब रिस आरएसले हो कि विरोधीहरूले आरएसले हो कि
आरएसले हो कि
आफै डाइ चाहिँ होला हौ, मलाई चाहिँ
है?
आफू पनि नगर्ने होइन, आफू पनि नगर्ने अर्कालाई पनि त्यसो भन्ने भनेपछि त कुरा त अब देश बनाउने काममा यत्रो जुटिराखेको बेलामा के बुझ्नुपर्ने कुरा?
त्यस्तो लाग्छ हो। खासै चाहिँ
उहाँ कहाँको मान्छेले विदेश देश विदेशमा बुझिसक्यो, यहीँको मान्छेले बुझ्दैन भने अब त्यो त होइन, त्यो त एकदम धेरै दुःख कुरा, धेरै दुःख कुरा हो।
यो त दुःखको कुरा हो नि होइन?
बाँदरको कहानी,
हो
अन्त
बाँदरले घर पनि आफ्नो घर पनि बनाउँदैन, अर्काको भत्काइदिन्छ नि, त्यही जस्तो होला
भत्काइदिन्छ भन्छ नि त, त्यस्तै त्यस्तै हो यो।
है।
हजुर, हामीलाई चाहिँ त्यस्तो लाग्छ।
भन्छौँ हामी चाहिँ के। तर अब के बुझ्नेले चाहिँ मासु भात खान जान्छ,
भनेपछि विदेशले चिनिसक्यो तर हामी यहीँ चिनेका छैनौँ।
चिनिसक्यो, चिनेका छैनौँ। अनि हामी स्थानीय त अब हामी 5 नम्बरै हो, अब यता 6 नम्बर, कहाँ कहाँबाट झापा ऊ माथि ताप्लेजुङबाट आउनुहुन्छ होइन, उहाँदेखि आउनुहुन्छ।
आउनु आउनु
अनि अब के बुझेर आउनुभयो होला त उहाँहरू? सघाउनुपर्छ उहाँलाई अलिकति भए पनि पसिना बगाएर उहाँलाई देशको लागि अब उहाँले जुन अभियान गर्नुभएको छ त्यसलाई सघाउनुपर्छ, हामीले पनि सघाउनुपर्छ भन्ने सोचेर हो नि त। अब अरूले चाहिँ गर्दैनन् भने ए त्यसले त्यसो भन्छ हामी नजाउँ भन्ने कुरा त आएन त, आफ्नो आफ्नो बुझाइ हो होइन। अब हामीले जे बुझ्यौँ त्यो गरौँ, उनीहरूले अब के बुझेर त्यसो भने उनीहरूलाई नै थाहा होला।
त्यही हो दिदी, त्यही हो
त्यही हो,
त्यही हो। मलाई चाहिँ त्यो लाग्छ।
तपाईँको भनाइ त है,
उहाँले बोलेको र मैले बोलेको एउटै हो हामी, हजुर
एउटै होइन।
सोच चाहिँ यस्तै
एउटै हो।
तर तपाईँहरूले कस्तो मेयर जिताउनु भयो, अहिले पनि हेर्नुहोस् त जनतासँगै धुस्रे र फुस्रे काम गरिरहनु भएको छ।
भएर
चिट्टकै यसो अराउँदा भइहाल्थ्यो नि त, उ त्यो माथि पुलमा माथि बसेर
हुन्थ्यो हुन्थ्यो, त्यसो गर्दा त हुन्थ्यो। तर अब उहाँको भनाइ चाहिँ मलाई मनपर्छ। त्यसरी अराएर मात्रै त मान्छेले गर्दैन नि त, आफू सँगसँगै लागेपछि मात्रै गर्छ भन्ने उहाँको जुन सोच हो त्यो चाहिँ सलाम गर्नुपर्छ त्यो सोचलाई चाहिँ।
सलाम गर्नुपर्छ है मेयर साहबलाई।
हजुर हजुर। अब माथि अराएर बसिरहँदा कसैले गर्छ कसैले गर्दैन, सँगसँगै भएपछि पो अनि पो उहाँ
गर्दैन, रिस पनि पो उठ्छ होला त अराउने मान्छे देख्दा।
अब चाहिँ बसिरहेछ हामीलाई अराउँछ भने रिस पनि उठ्छ। अनि सँगसँगै गरेको देखेपछि त कसरी नगर्ने, उहाँ मेरो जस्तो मान्छेले गरेर हामी चाहिँ किन नगर्ने, सकेको त गरौँ न भन्ने सोच चाहिँ आउँछ नि त। आउँछ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ
मेयर साहबलाई त प्रधानमन्त्री हुनुभयो हुन्थ्यो जस्तो लाग्छ।
है?
प्रधानमन्त्री भएर पुरा देशै बनाउनु भयो हुन्थ्यो,
देशै बनाए हुन्थ्यो नि होइन।
उहाँ प्रधानमन्त्री बन्नुभयो भने देश बनाउन सक्नु होला?
देश बनाउनु सक्नुहुन्छ। तर यस्तो पनि लाग्छ मलाई घरि अब अन्तर्राष्ट्रबाट पनि कता के हुन्छ, अब त्यो के हुन्छ, खुट्टा तान्ने हुन्छ, उहाँलाई सब उहाँले चाहनुभयो भने साथ दिने भने सक्नु चाहिँ सक्नुहुन्छ, देश बनाउनु सक्नुहुन्छ।
देश बनाउन सक्नुहुन्छ। तपाईँको भनेको अन्तर्राष्ट्रियमा चाहिँ उहाँलाई विरोध गर्ला कि अरू देशले चलेको छ भनेर भन्छ नि त नेपालको
त्यसो अनि अरूले दबाब भनेर कुरा अन्त त्यसो भन्छ नि त। अनि अहिले ऊ के लिपुले कहाँनिर कुरा आइरहेछ होइन, त्यस्तो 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 गर्ने विदेशी अब विरोधी तत्त्वहरू भनौँ न, अब विदेशी हस्तक्षेपहरूले गर्दाखेरि असफल हुनुहुन्छ भन्ने डर पनि लाग्छ।
हो हो हो
तर उहाँको भिजन अनुसार चाहिँ सक्नुहुन्छ।
सक्नुहुन्छ है। हस्, धेरै धेरै धन्यवाद। हस्, यति धेरै ढुङ्गा यहाँ कलेक्सन गरिएको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ भने यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङको छोरालाई पनि हामी यहाँ देख्दैछौँ। मेयर साहबको छोरा सुम्निहाङ पानी मजाले खेलिरहेको हामी देख्न सक्छौँ भनेदेखि आजको यो श्रमदानको अभियानमा मेयर साहबको परिवारलाई पनि देख्दैछौँ यहाँनिर। यहाँ आउनु भएको छ यहाँनिर। म्याम पनि आउनु भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म्याम पनि बच्चालाई पानीमा खेलाउँदै हुनुहुन्छ।
तपाईँ त्यो ढोका पास गरिराख्नु भन्दा पनि के यता त्यता हेर्ने हो। त्यो माथि गएर त्यो के भन्छ अरे ऊ त्यो डोजरलाई यता लिएर आउनु, त्यहाँ खनिसक्यो कि के गर्दैछ अहिले? ढुङ्गा लोड गरिसक्यो भने यता पठाउनु।
सर एहे, अहिलेसम्म के कस्ता अवस्था फेला परेको छ सर?
टाढा निस्क्यो। आज सामान्य धेरै चोटपटक लागेको छ नि ढुङ्गाले गर्दाखेरि, अनि सालो सालो पिल्छ, यो सामान्य डिसइन्फेक्सन गर्यो, अनि त्यस्तो सिभियर चाहिँ छैन,
हजुर, त्यस्तो गम्भीर चाहिँ छैन होइन है, ठिक ठिकैको छ, सामान्य नै भनौँ होइन, त्यो अनुसार छ होइन।
ठिकठिकै सामान्य।
लगभग कतिजना जति त्यस्ता भयो होला?
आज लगभग 8-10 जना त्यस्तरी भयो।
8-10 दर्जन पुग्न आँटो है।
पुगेको छैन तर पुग्छ जस्तो छ।
तपाईँको सेवा एकदमै धेरै भन्नै नसकिने छ है।
हुन्छ हजुर, यहाँको
जसले जे जान्दछ त्यो काम प्रत्येकले गरिराख्नु भएको छ। यो तपाईँलाई गर्नै पर्छ भनेको त होइन नि होइन सर, यो
हजुर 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 छैन छैन, त्यस्तो खर्च छैन, सही छ।
छैन। स्वस्फूर्त रूपमा चाहिँ सहयोग होस् अथवा मेरो पनि केही योगदान होस् भन्नको लागि हो नि त होइन सर? यो
हजुर हजुर हजुर
कि जबरजस्ती छ यहाँ?
छैन छैन छैन, त्यस्तो जबरजस्ती छैन।
छैन। अरूले ढुङ्गा बोकिरहेका छन्, कसैले जाली बुनिरहेका छन्, कसैले के गर्नु, जसले जे जान्दछ
के गर्दैछ आफ्नो कार्यक्षेत्र अनुसार काम गर्दै हुनुहुन्छ।
कार्यक्षेत्र।
हुन्छ, धन्यवाद sir.
Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामीसँग अजित सर हुनुहुन्थ्यो, उहाँले जस्तो सुकै परिस्थितिमा पनि भिर पाखा खोला नाला हरेक ठाउँमा चाहिँ नै सेवा प्रवाह गरिराख्नु भएको छ। ल है ल है ल है ल है, अरे हो फेरि अर्को काँडा पस्छ है सर, दिन्न ल निकाल्दिन सक उहाँ अहिले भर्खरै काँडा पसेर।
मैले निकालिसकेँ है।
ल साथीहरू यति बेला
यो भइसक्यो है, लगाइसक्यो साथी। ए ल, यो माथि उसमा सार्ने हो त्यहाँ, ल त्यहाँ माथि पार्ने हो, ऊ त्यहाँनिर थुपार्ने क्या, ऊ भित्र गुम्बा तलतिर, गुम्बा तलतिर। ऊ यता
ल दाजु अब कता? यता
अब यहाँ कता सर? यता माथि। ल
त्रिलोचन सर, ल आज धेरै दिन पछाडि भेट्दै एकै दिन।
धेरै 21 दिनपछि सर आज।
तपाईँ कहाँ जानुभयो?
सर अलिकति मेरो आफ्नो कामहरू पनि थियो, त्यस्तै कामको व्यस्तताले गरेर अलिकति भनौँ न, अब
हजुर हजुर, अब
आउन चाहँदा त अलिअलि आफ्नो काम छ, अलिअलि रमाइलो पनि गरियो।
यस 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 यस, अब हाम्रो यो ग्रुप माथि जाँदैछ, कहाँ जाने हो यो?
तपाईँको ग्रुप माथि भन्दा पनि यहाँ माथि पनि अर्को नोच बनाउने कुरो छ क्या, सकेको छैन, त चाहिँ जाली लाउने काम छ।
तल काम सकिएको अब
यति लगाएपछि अहिले तत्काल अहिलेलाई त छोडेर फेरि माथि नोच निकाल्नु पर्ने भयो क्या यसको।
तलको ग्रुपले गर्छन्।
अहिले माथि जाँदैछ माथि।
ए यस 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 यस,
हजुर यस्तो छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस् सर, हस्, धन्यवाद सर।
हस् दर्शकबिन, यति बेला त्रिलोचन सर हामीसँग हुनुहुन्थ्यो, लामो समय पछाडि उहाँसँग हामी देख्दैछौँ। आइपुग्नुभयो तपाईँ पनि? ल ल है ल, ढुङ्गा ढुङ्गा ठुला ठुला ढुङ्गा बोक्नुपर्छ। स्थानीय हुनुहुन्छ उहाँहरू चाहिँ। ल यहाँ रहेको ढुङ्गालाई चाहिँ नि यति बेला फेरि मेयर साहब अगाडि आइसक्नु भएको छ। ल अब भने चाहिँ आकाशबाट पानी पनि बर्सिएला बर्सिएला जस्तो भइराखेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल कोही साथीहरू माथि खाना खान गइसक्नु भएको रहेछ। मान्छे त कति हुनुहुन्छ कति हुनुहुन्छ। तल्लो लाइन तल्लो तल्लो अर्को। ल तीनवटा लाइन यति बेला हामी देख्दैछौँ, जुन ठुलो ढुङ्गाको थुप्रो चाहिँ यहाँ रहेको छ। फेरि यहाँनिर एउटा काम गर्नुपर्ने भएको छ। त्यसो भएको हुनाले गर्दा फेरि आधा श्रमदाताहरूलाई चाहिँ फेरि यहाँ मेयर साहबको निर्देशनमा ल्याइएको छ। साथीहरू,
रूपा राई।
तपाईँ यहाँको स्थानीय
हजुर, धरानको हो।
हो?
हजुर।
आज कस्तो छ यहाँ?
हजुर, राम्रो छ, रमाइलो छ।
रमाइलो छ है?
हजुर। हजुर।
ए, तपाईँले काम गर्नुभयो आज?
हजुर, श्रम गरेको
कति कति गर्नुभयो?
एकछिन मात्र हो म यहाँ बसेको।
एकछिन मात्रै
होइन, म बसेको यहाँ भने एकछिन मात्र हो,
हो? ल गजब। तपाईँको नाम?
नत्र म बसेको। मेरो रूपा राई हो।
हस्, धेरै धेरै धन्यवाद। ल है साथीहरू, यति बेला व्यापक काम भइरहेको छ। दिदी नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम सुकुमाया राई हो, स्थानीय हो।
स्थानीय हुनुहुन्छ? तपाईँको घर चाहिँ यहाँनिर कहाँनिर?
मेरो 6 नम्बर हो।
6 नम्बर है।
हजुर।
आज खतरा यहाँ मेला जस्तो रहेछ होइन? यो चाहिँ के हुँदैछ खास आज?
एकदम एकदम राम्रो छ। यसलाई चाहिँ श्रमदान भनिन्छ भनेर भनिन्छ।
हजुर हजुर,
अब धेरै छन् बस्तीहरू जोगियो, धेरै कुराहरू यसबाट जोगिने बच्ने सम्भवहरू धेरै छन्। अब यताको बस्ती जोगियो, यता पुल जोगियो, यताको पनि जोगिने हुन्छ।
हो,
धेरै राम्रो काम हो।
धेरै राम्रो काम हो। मेयर साहब पनि यहीँ हुनुहुन्छ
हुनुहुन्छ हो त, सँगै हुनुहुन्छ।
है? सँगै हुनुहुन्छ। तपाईँहरूसँगै काम गरिराख्नु भएको छ?
हजुर, हामी सँगै हुनुहुन्छ।
सँगै हुनुहुन्छ। अरू
यो काम गर्नु चाहिँ एकदम राम्रो हो भन्छु म चाहिँ, होइन? मेरो चाहिँ मान्यता त्यो हो।
हो,
पार्टीको कुनै पनि हामीले पार्टीको नगरेर हामीले जुन पार्टीसँग सरकारै भएन नि।
भएन भएन है,
अब देश बनाउनु र देश बचाउनका लागि त पार्टीसँग उ गरेरै हुँदैन।
हुँदैन है,
सबै मिलेर पार्टी इच्छा हो, जसले राम्रो काम गर्छ त्यसलाई गर्न त पाइन्छ।
पाइन्छ।
जुनसुकै पार्टीले पनि राम्रो गरिदियो भने होइन, हामी जसलाई पनि समर्थन गर्ने हो नि।
आज नढाँटी भनिदिनुहोस् न, 84मा कसलाई भोट हाल्नुभयो?
तर 84मा अब यस्तै जसले राम्रो काम गर्छ, जो अघि बढेको छ त्यसैलाई गर्ने हो।
मतलब ए सरी, मैले भन्नु खोजेको चाहिँ गएको साल चाहिँ कसलाई भोट हाल्नुभयो?
पहिले पहिले हामी स्वतन्त्र पनि हो, एमाले पनि हो, सबै हो।
पहिला चाहिँ एमाले पनि हो है? ओहो, अब अहिले चाहिँ तपाईँलाई लाग्दैन हामीलाई हर्क साम्पाङ जस्तो नेता चाहिने रहेछ, मेयर चाहिने रहेछ भन्ने लागेको छ कि छैन दिदी?
हामी सबैलाई लागिरहेछ नि अहिले त, त्यही लागेर त हामी पनि यहाँ एकदम भएर आइरहेछौँ त, एक्टिभ भएर के अरे श्रमदानमा आइरहेको त।
हस्, विगतमा त हाम्रो आफ्नो आफ्नै पार्टी थियो, आस्था थियो होइन, उहाँले गर्नुहुन्छ होला भन्ने हामीले भोट जिताएर पठाउँथ्यौँ होइन।
हजुर,
तर उहाँहरूले काम गर्न नसक्नु भएको रहेछ भन्ने लागेन अहिलेसम्म आउँदा?
लागिरहेछ,
हर्क साम्पाङले काम गरेर देखाउनु हुँदाखेरि चाहिँ
यहाँ राम्रो लागिरहेछ। अब लाग्दैन अरूले गर्दैनन् भन्ने कुरोहरू त अब सबैलाई थाहा भएको हो नि, हामीलाई मात्रै नभएर सारा नेपालीलाई थाहा छ नि।
है, हर्क
अहिलेसम्म केही भएन भन्ने कुरोहरू पनि सारा नेपालीलाई नै थाहा भइसक्यो होइन।
थाहा छ, थाहा छ।
भएकै छैन त अब भएकोलाई हो भएको भन्ने त, नभएकोलाई त अब भन्ने कुरो भएन, भयो भन्ने कुरो भएन।
ओहो, मेयर हर्क साम्पाङले चाहिँ काम कतिको गरिराख्नु भएको छ त? ठिक गर्नुभयो भन्ने सम्म छ कि छैन?
मेयर हर्क साम्पाङले गर्नुभएको अब अहिलेसम्म उही होला पहिलो।
पहिलो उहीँ हो।
अहिलेसम्म खोइ गरेको कसैले गरेकै देखाएको छैन त, अनि अब के गर्नु।
कसैले है?
हजुर,
भनेपछि हर्क साम्पाङले राम्रै काम गरिराख्नु भएको छ।
एकदम राम्रो
यो हेर्नुहोस् त, लाखौँको आज यो लगाइयो होइन, यो बजेटबाट हो भने कति लाख थियो, कहाँदेखि ल्याउने
हो त। कहाँदेखि ल्याउने, अब आधी ल्यायो, आधी चाहिँ अब त भकारीतिर गयो,
फेरि होइन? भकारी त्यही छ तरिका होइन।
तरिका त्यही।
यो भकारीतिर हाल्ने भन्छन्, यो वास्तवमै हाल्छन् कि हाल्दैनन् भन्ने पनि छ क्या?
त्यो पनि हो। अब प्रत्यक्ष आँखाले चाहिँ देखा हुँदैन, अनि अब तैँले
हाल्छन् अरे भनेको सुनेको होइन।
हाल्छन् अरे भन्ने सुन्नमा आउँछ। अब ठुलो बडाहरू माथि माथिबाट होइन, हामी त यहाँ बस्नेलाई के थाहा,
हो, के थाहा होइन। तर आजको दिनमा मेयर हर्क साम्पाङलाई तपाईँहरूले जिताएपछि धरानमा के के हुने रहेछ, के के गर्न सक्ने रहेछ भन्ने कुरा थाहा भयो कि भएन?
एकदम थाहा भयो प्रष्टसँगले गर।
प्रश्न, बैठक कसरी बस्छ होइन, नगरमा कसरी भ्रष्टाचार हुन्छ होइन,
हजुर हजुर, अब कतिसम्म गर्नु सक्दो रहेछ भन्ने यति यो पदको मान्छेले कतिसम्म गर्नु सक्दो रहेछ भन्ने क्षमताहरू पनि त देखिसकियो होइन।
त्यो छर्लङ्ग छ कि छैन? यस
अब यहाँ भन्दा त के गर्नु अरू त होइन।
है, मेयरहरूको साम्पाङ मेयर भइसकेपछि उहाँले कति गर्न सक्नुभयो र अरूले कति गरे भन्ने कुरा पनि रहेछ होइन।
अब
मेयरले थुप्रै काम गर्न सक्ने रहेछन्, जनतालाई गुहारले यसरी जनताको बस्ती जोगाउन पनि सक्ने रहेछ।
हो नि तर सबैको अधिकार चाहिँ गर्नु हो भने सबैको हो कि, तर अब नगरेपछि चाहिँ कसैको पनि भएन। अब उहाँले गर्नुभयो, उहाँको भयो।
हुन्छ, धेरै धेरै धन्यवाद।
स्थानीय जस्तै वडा अध्यक्षले पनि त गर्ने अधिकार छ नि त, तर त भएको छैन।
छ
अब त्यही हो।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको नाम?
मेरो नाम सुकमाया राई हो।
सुकुमार राई, अघि पनि भन्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद है।
हस् हस्।